अनि सरकारी कलेजको केटीहरूको नाममा मात्रै प्रब्लम हुँदैन, बोलाउने तरिकामा पनि प्रब्लम हुन्छ। सपोज एउटा केटीको नाम छ पवित्रा, ऊ गई प्राइभेट क्याम्पस, के हुन्छ? पब्बु हुन्छ, पप्स हुन्छ, पब्बु बेबी भन्छन् अझ।
सबैले गीत थाल्यो। बाबा नाचाउनु हुँदो रहेछ है।
कम्मरबाट मुनि झरिसकेको बेल्ट, गोजीमा मोबाइल, आँखा चिम्लेर इमेल, वर्षै पछिको फेल, बाबुआमाको निक्लेको चाहिँ कसले देख्ने तेल। भइरहेछौ आफू बेकारी, भइरहेछौ भएर हिँड्छौ बेकारी, पाड्का हाल्छौ कानभरि, भइरहेछौ बेकारी, पाड्का हाल्छौ कानभरि, मिसकल गर्छौ दिनभरि। अवस्था देखेर तिमीलाई कसरी भन्नु कठैभरि, भाउचरमा हाल्ने पैसा चाहिँ खुत्रुकेमा हाल्नु कसै गरी, तिमीहरूलाई अब समयले भन्दैन ल कठैभरि। बुझ्नेलाई काफी छ, नबुझ्नेलाई माफी छ।
तल गोठा अनि सोधेँ कि अनि के पढ्दैछौ अरे, अनि मैले यसो भने अनि क्लास के अरे क्लासिफिकेसन अफ होइन त्यो क्रिटिसिजम अफ क्लासिकल थ्योरी भने त होइन। अनि यो सेभिङ र इन्भेस्टमेन्ट भने चाहिँ के हो भनिदियो होइन। अनि म त मलाई नै सोधेँ त्यो मलाई त आउँदैन, मोबाइल चलाएर बस्ने हो भने होइन। म मोबाइल चलाउँदै थिइनँ मिस अरे, त नि के गर्दै थियो त अनि चुप लाएर थिएन। अनि सेकेन्ड म त घोट्न लागेको थिएँ भनेर, घोट्न लागेको थिएँ भनेर, तर मैले भनिनँ कि अर्कै बुझ्छ भनेर। अनि फेरि एचआरएमको मिसले त होइन, ल बिचको चस्मा लाउने नानी उठ त होइन, जुरुक्कै उठी होइन। अनि तिमी के पढिरहेको छ कि के सोधिरहेको क्या मलाई त मिसले। ल फेरि होइन, मलाई चाहिँ आज कुनै मिसले नि देखिसकेन भनेर क्या, इङ्ग्लिसमा गएको भने मार्थ्यो होला।
धन्न गइन त्यसो।
गइन म चिया खान गएको थिएँ चिसोमा क्या।
तुम लंदन में करते क्या हो?
हम बहुत अमीर है सर, उधर बहुत अमीर है। हम इतना अमीर है, ऐसा रस्सी के ऊपर ऐसा ऐसा भी चल सकता है।
ये कौन सी अमीरी हुई?
नहीं नहीं, अमीरी छोड़ो, बैलेंस देखो यार। हमारा रस्सी के ऊपर इतना बैलेंस है तो बैंक में कितना बैलेंस होगा।
कमाइ आजको कति भयो? आजको मात्र चाहिँ?
आज 1000।
1000 भइसक्यो है। ए टन्न पुगिहाल्यो नि त्यति भएपछि है।
पैसै पैसा।
के गर्नुहुन्छ घर गएर पैसा?
आमालाई दिने, आमा बाउलाई दिने। हो, बाउ आमा पाल्नु परेन।
यति विधि चिताउँदा नसुन्ने काम के भएको छ तिम्रो? कहाँ गएको थियौ? प्याकुलिका?
के को प्याकुलिका जानु नि, पाइखाना गएको थियो हिजो बेलुकाको ढेँडो।
ए बुढा, मलाई कस्तो देखेछ त आज भन त लु।
कस्तो राम्रो देखेछ।
साँच्ची नै नढाँटी भन न।
हो।
अनि म यस्तो राम्री देख्दा तिमीलाई कस्तो लाग्छ त?
मलाई त यस्तै राम्रो अर्को पनि थपौँ थपौँ पो लाग्छ।
यो मुर्दाहरूलाई त झन् आफ्नो बुढा भनेर राम्रो।
सबैलाई नमस्ते, म केबी खनाल, तपाईँकै छोरा चेला भतिजा। देशलाई सुन्दर स्वस्थ सफा बनाउन, काठमाडौँलाई प्लास्टिक मुक्त बनाउनका लागि यही मङ्सिर 19 गते काठमाडौँको टुडी खेलमा करिबन 1 लाख प्लास्टिकका झोलाहरू जम्मा गरेर Guinness Book of the World रेकर्डमा नाम राखिँदैछ। आशा गरौँ तपाईँ पनि काठमाडौँ भ्यालीमा हुनुहुन्छ, तपाईँका साथीभाइ काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने तपाईँले आफ्नो तर्फबाट 10वटा प्लास्टिकका थैलीहरू लिएर यही बुधबार टुडी खेलमा जम्मा भइदिनु होला र हामी आशा गरौँ त्यो खबरले विश्वभरि एक सन्देश जानेछ र प्रत्येक नेपालीले प्लास्टिक रहित देश बनाउनमा साथ दिनुहुनेछ। थप जानकारीका लागि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।
हे मलाई हेर्थ्यौ म तिम्री भइन, यसलाई नहेर बेहोरा ठिक छैन।
भएर बोलिरहेको इन्डियन वेटर होइन, हामीले त एक्सक्युज मी सर, क्या आप नेपाली खाते हो रे होइन, तर बाउ खातेमा डेटिङमा आएर मान्छेलाई खाते दिइरहेको क्या, तेरा बाउ खाते साला अर्कालाई खाते भन्दा आयो भने होइन।
छुनलाई होइन हेर्न चाहिँ पाइन्छ। उहाँ इटलीबाट साइली।
भन त, सुनौँ एकचोटि कस्तो सुनिँदो रहेछ। अहिले यहीँ प्र्याक्टिस गर्नु पर्यो।
आइसो बादिसो हगिसो अनि गई।
त्यो रूपैमा आँखा लाउने कैलो होला, किन गर्छौ आनाकानी भइसक्यो बेला। तिम्रो फिगर कोका कोला।
हेर्नुहोस्, दुनियाँको बुढी बिगार्ने मान्छे यही हो, यही हो त्यो मान्छे जसले बुढी बिगार्छ मान्छेको बुढी बिगार्ने मान्छे यही हो।
हो चार दिनको जिन्दगीमा दुई दिन बित्यो पर्खेर, बाँकी दुई दिन तिम्रै लैजाऊ माया सम्झेर।
मेरो दिल त जन्मबाटै तिम्रो दिलको दासी थियो।
त्यहाँ बसेको के गरेको? मलाई म यहाँ डिस्टर्ब छैन कि ठ्याम्मै लगाइदिन्छु। अब त यहाँ कुरा गर्नुपर्ने, सुरा गर्नुपर्ने, यता गर्नुपर्ने, खुरा गर्नुपर्ने।
ये है मेरी नॉर्मल फोटो और ये है मेरी एडिट फोटो और ये है मेरी सेल्फी और ये है मेरी आधार कार्ड की फोटो और ये आधार कार्ड फोटो की फोटो कॉपी।
한번 먹어보세요. 오, 진짜 이게 제가 괜히 내는 소리가 아니에요. 냄새나면 장난 아니야.
अनि त्यो पहिला त्यो एकदम मिल्ने एकजनाको साथी थियो नि, त्यो मलाई एकदम मान्ने, त्यो कहाँ छ साथी?
त्यो साथी त्यसलाई त घरमा बसिरहेको बेला गोली ठोकेर मारिदिएँ।
गोली ठोकेर मारिदिएँ, बुहारीलाई बेचिदिएँ, साथीलाई मारिदिएँ। छुक्क तेरो बुद्धि।
हेर भन्दैछु है, यसपालि पनि माग्न आएन भने बुवाले अर्कै केटासँग बिहा गरिदिन्छु भन्नुभएको छ। अनि कुर्दै बस्नु पर्ला नि अर्को जुनीसम्म।
बाबा त्यस्तो धम्की।